समाजवाद त्यहाँ छ, तर समाजवादले के गर्न सकेन भन्दाखेरि परिणाम ल्याउन सकेन। कारण के देखिन्छ भने आर्थिक दृष्टिकोणमा ठुलो एउटा खाडल छ। कम्युनिस्ट, म एउटा के यहाँ भन्न चाहन्छु, आजसम्मका धेरैजसो नेताहरूले भनेको सामूहिकता भनेको अर्कालाई उपदेश दिने सामूहिकता हो। बुद्धिजीवीहरूले अर्कालाई पढाउने सामूहिकता पनि नेताहरूलाई आलोचना गरेर सुझाव गर्ने सामूहिकता हो। त्यो कार्यकर्ताहरूले उठाउने सामूहिकता पनि आलोचना गर्ने सामूहिकता मात्रै हो। त्यो जीवनमा परिवर्तित हुने सामूहिकता भेटिएको छैन। त्यसैले यो सामूहिकता सम्भव छ, तर नयाँ तरिका। त्यो सामूहिकता स्वामित्व सम्बन्धी आर्थिक दृष्टिकोणलाई हामीले नबनाएसम्म यो भ्रष्टाचार र दण्डहीनताको चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। त्यसैले आउँदो नयाँ पिँढीले हामीले समाजवादी क्रान्ति गर्नैपर्छ, हैन? दलाल पुँजीवादलाई हामीले नेपालमा निषेध गर्नैपर्छ र सम्पूर्ण 3 करोड नेपाली जनतालाई समाजवादको यात्रामा लानु नै दण्डहीनता र भ्रष्टाचारबाट नेपाललाई मुक्त गर्नु। नेपालको तपाईँ भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुहुन्छ, दण्डहीनतालाई अन्त्य गर्न चाहनुहुन्छ भने नेपालको एउटा मात्रै निर्विकल्प विकल्प अग्रगामी निकास भनेको समाजवाद हो। समाजवादतिर हामी लान सक्छौँ, देशलाई लानुपर्छ र हामी जब समाजवादतिर गर्नेछौँ सम्पूर्ण बिचमा उठेका कुहिरोहरू अन्त्य हुनेछन्। जो कुहिरो उठेको छ नि, त्यो कृत्रिम कुहिरोलाई हामी बढाउन सक्नेछौँ र नेपाललाई हामी साँच्चै नै जनताले यहाँ भनेको जस्तै एउटा दण्डहीनता र भ्रष्टाचारबाट मुक्त गरेर एउटा समाजवादी स्वाधीन नेपाल बनाउन सक्छौँ र हाम्रो पुष्पलालको सपना पनि त्यहाँ पुरा गर्न सक्नेछौँ। यसमा सरकारले लडोस्। अहिले खास गरी भ्रष्टाचारकै कुरा आउँदाखेरि पनि तत्कालीन ढङ्गले त सरकारले नै लड्नुपर्छ, तर नागरिकले पनि लड्नुपर्छ, पार्टीहरूले पनि लड्नुपर्छ। त्योमा हाम्रो पार्टी प्रतिबद्ध छ, हामी सहयोग गर्छौँ।
कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ, त्यसले अझ हामीलाई माथिलाई लैजान्छ जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यथिति र विसङ्गतिहरूलाई कमजोर बनाउँछ। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने होइन। योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनखोरको जालोको कारणले हो। त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो हो। तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ दसौँ हजारले बलिदान दिए, अझै पनि हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ अङ्ग भङ्ग भएको अवस्था छ, त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तनको निम्ति जनता हाम्रो साथमा रहन्छ? बरु के भन्छ भने तिमीहरूले भनेर हामी लड्या होइन, हामीले त्यतिखेर साथ दिया हो नि, यत्रो ठुलो परिवर्तन गरियो, हाम्रो भागमा के पर्यो त खोइ भनेर सोद्धाखेरि उत्तर दिने कुरा ठोस तपाईँसँग छैन भने त्यो जनता समाजवादको सङ्घर्षमा हामीसँग रहन्छ त? किन जनतालाई हामी सधैँ राख्न पनि हामीले जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरणको काम अहिले जति सम्भव छ त्यति गर्नै पर्छ। सबै अब समाजवादी क्रान्ति गरेर गर्ने हो भने जनताले समाजवादी क्रान्तिको निम्ति साथ दिनेवाला छैनन्। एउटा। दोस्रो, समाजवादको भौतिक आधार तयार पार्न पनि हामी उत्पादक शक्तिको विकास गर्नै पर्छ। समाजवादको आधार तयार पार्न हामीले राष्ट्रिय पुँजीको विकास गर्नै पर्छ र हामीले एउटा यो आर्थिक विकासको प्रक्रियालाई नै अगाडि बढाउनै पर्छ। त्यस कारणले समाजवादको भौतिक आधार तयार गर्न पनि, समाजवादको पक्षमा आम जनतालाई इन्ट्याक्ट राख्न पनि, साथै राख्न पनि हामीले समाजवाद उन्मुख समृद्धिको अभियानलाई अगाडि बढाउनै पर्छ। त्यसो भयो भने मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ।
गरिबी र बेरोजगारी र आर्थिक प्रणालीमा परिवर्तन, यो समाधान गर्नका लागि खोज्नुपर्ने छ। बडो अफसोस छ कि नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, तर काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएको नीतिमा फरक चाहिँ मैले देखेन। एउटै बाटो फलो भयो, जुन पुरानो चलिआएका थिए गाडी, त्यही गाडीमा सवार हो, चल्दै गयो। यसमा क्रान्तिकारी परिवर्तनको आवश्यकता छ, कृषिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, अन्य समाजवादको दिशामा जाने हो।
अर्को चाहिँ के छ भन्दाखेरि अति पिछडिएको उत्पादन प्रणाली लगायतका विषयहरू छन्। र पुष्पलालजीले उहाँको विचार राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउनलाई संयुक्त आन्दोलन गर्ने र मुलुकलाई पुँजीवाद र सामन्तवादी जुन प्रणाली छ त्यसबाट अलग गर्दै समाजवादका आधारहरू निर्माण गर्ने नीति र ती निर्माण गर्नुपर्ने दायित्व आज रहेको छ र यस दिशामा अगाडि बढौँ।